अविरल वर्षाका कारण बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका स्थित विभिन्न स्थानमा सडक नै बगाएपछि अलपत्र परेका यात्रु र बिरामीको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। धुलीखेलबाट पानी, खाद्यान्न सहित राहतका सामग्री बोकेर त्यसतर्फ गएको नेपाली सेनाको हेलिकप्टरले सयौंको संख्यामा अलपत्र परेका यात्रु र बिरामीहरूको उद्धार गरेको हो। उनीहरूलाई उद्धार गरी धुलीखेल अस्पतालमा ल्याइएको कोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। त्यस्तै पहिरोमा परेकालाई पनि हेलिकप्टर मार्फत उद्धार भइरहेको उहाँले बताउनुभयो। 2 दिनको अविरल वर्षाका कारण बाढी पहिरोमा परी काभ्रेपलाञ्चोकमा 30 जनाको मृत्यु भएको जनाइएको छ। रोसी गाउँपालिकामा 11, तेमालमा 10, चौरी देउरालीमा 5, भुम्लुमा 2, बेचान चोक र बनेपा नगरपालिकामा एक एक जनाको मृत्यु भएको छ। पनौती 11 स्थित थुम्कीमा भण्डारी परिवारको एक घर पहिरोले बगाउँदा 4 जना बेपत्ता भएको प्रहरीले जनाएको छ।
बीपी राजमार्गमा 250 भन्दा बढी यात्रुहरू र त्यो आसपासको गाउँलेहरू ठाउँ ठाउँमा फसिरहेको अवस्था छ। अहिले त्यसलाई हामीले तत्काल यो अल्पत्रमा परेको यात्रुहरूलाई हामीले उद्धारको लागि हिजोदेखि नै हामी लागिरहेछौँ। हिजो पनि अलि अबेर नेपाली सेनाको हेलिकप्टर गएर उद्धार गर्न खोज्यौँ, तथापि त्यहाँको खराबी मौसमको कारणले त्यो सम्भावना भएन र अहिले बिहानैदेखि पनि हामी लागिरहेछौँ र अब नेपाली सेनाकै केही टोली त्यहाँ बाटोको अवस्था के रहेछ भनेर अगाडि हेर्न गइसकेका छ र अब फेरि हामी यो टोली हामी गएर अहिले उद्धारको लागि र पहिलो चरणमा चाहिँ त्यहाँ अल्पत्र परेको एकदमै घाइतेहरू, बिरामीहरूलाई चाहिँ हामी उद्धार गरेर यो धुलिखेल अस्पतालसम्म ल्याउने योजना हाम्रो छ। त्यो।